यो प्लेफुल प्यारेन्टिङ हाम्रो युनिसेफले जुनको मन्थलाई प्यारेन्टिङ मन्थ भनेर सेलिब्रेट गर्दै आइरहेको पनि छ। त्यसै गरी हरेक वर्ष प्यारेन्टिङ मन्थको फरक फरक थिम पनि राख्दै आइरहेको हामीले सुनिरहेका पनि छौँ। र यो वर्षको थिम भनेको इम्पोर्टेन्स अफ प्ले हो है। अनि यसलाई हामीले PPP, यो तिनवटा पी भन्दाखेरि एकदमै सजिलो हुन्छ। त्यो भनेको the promise of playful parenting भन्न हामीले सक्छौँ है। अब हामी टु वे कम्युनिकेसन गर्दै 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 अगाडि बढ्ने नै छौँ, पक्कै पनि छलफल गर्दै अगाडि बढ्नेछौँ। त्यही भएर सर म्यामहरू खासै मैले भन्नु त पर्दैन होला, हजुरहरू विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनाले आफ्नो आफ्नो क्यामेरा अन गरेर बसिदिनु होला, मलाई पनि सजिलो हुन्छ। हजुरहरूको अनुहार, हँसिलो अनुहार हेरेर मैले हजुरहरूसँग क्वेसन सोध्दै होइन, हजुरहरूको केही कुराहरू सेयर गर्नुभएको कुराहरू मैले पनि लिन पाउने हुन्छ र मैले पनि केही कुराहरू राख्ने नै छु। र अब ढिला नगरिकन म मेरो स्लाइडबाट नै अगाडि बढ्छु। एक्चुली स्लाइड सेयर भयो कि भएन पनि हेरिदिनु होला है। सेयर भयो?
हुँदैछ, भयो।
भयो है। ओके, अब मैले अघि नै भनिसकेँ छलफल गर्दै अगाडि बढ्छु भनेर है। मैले यहाँनिर चित्र खड्का सरलाई देखिरहेको छु। यसो अभिभावक कसलाई भनिन्छ अलिकति आफ्नो भ्यू राखिदिनु होला सर।
यो चाहिँ अभिभावक चाहिँ अब विद्यालयमा पढ्ने बच्चाहरूको बुबा आमा, हजुरबुवा हजुरआमा र अब बच्चाहरू जोसँग आश्रय लिएर बसेका छन् तिनीहरूलाई भनिन्छ भन्ने बुझिन्छ।
पक्कै पनि सर, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई होइन। हामीलाई कस्तो लाग्छ भने अहिले त हामी ट्रेनिङमा इन्भल्भ भएका छौँ होइन। जब हामीले ट्रेनिङ लिएका थिएनौँ नि त्यो बेला मलाई कस्तो लाग्छ भने प्यारेन्ट्स भनेको, अभिभावक भनेको आमा बुवा मात्र हुनुहुन्छ जस्तो मलाई फिल हुन्छ क्या होइन। अब जब मैले यो प्यारेन्टिङको बारे बुझेँ नि, साँच्चै हजुरले भन्नुभएको जस्तै प्यारेन्टिङ भनेको या अभिभावक भनेको आमा बुवा मात्र नभइकन हाम्रो को हुनुहुन्छ त परिवारका अन्य सदस्यहरू पनि हुनुहुन्छ, जस्तै हजुरआमा, हजुरबुवा होइन, त्यस्तै गरिकन काका काकी, छिमेकी, नातेदार होइन, जसले बालबालिकालाई हुर्काउने, खुवाउने, खेलाउने, सुताउने, स्याहार सुसार, पालन पोषण गर्ने, अनि त्यसपछि सुरक्षा दिने, संरक्षण गर्ने, परिपक्व बन्न सिकाउने, सिकाइ, अवसर र शिक्षा दिने व्यक्ति उहाँ नै को हुनुहुन्छ त अभिभावक हुनुहुन्छ। तर कति धेरै अभिभावकहरूले के भन्नुहुन्छ भने सानसानो बच्चाहरूलाई पनि खेलाउनु पर्छ र सानसानो बच्चाहरूलाई पनि राम्रोसँग हेर्नुपर्छ र भन्ने उहाँहरूको भनाइ पनि हुनसक्छ। तर यो काम पनि कति धेरै हामीले एकदमै धेरै सोचेर सम्झेर पालन पोषण गर्नुपर्ने हुन्छ। यो एकदमै गाह्रो काम हो नि होइन सर म्यामहरू। त्यही भएर यो सबै यो सबै कुराहरू भयो भने हामी असल अभिभावक बन्न सक्छौँ है। त्यसै गरी अब हेर्नुहोस् त, यहाँ प्ले इन नेपाल, नेपालको डाटा अनुसार मैले यहाँनिर डाटा पनि लिएर आएको छु। यो हाम्रो 2 वर्षभन्दा माथिका बालबालिकाहरूको खेल्ने अडल्ट हाउस होल्ड मेम्बर्सहरू 73.4 हुनुहुन्छ भने यसमा फादरहरूको मदरहरूले मात्र गर्नुपर्छ, आमाहरूले मात्र गर्नुपर्छ, या फादरहरूले गर्नुहुन्न भन्ने कन्सेप्टले पनि हुनसक्छ होइन। र मदरहरूको 42.1% छ है। त्यसै गरी इनएडिक्वेट सुपरभिजन 25% छ भन्नाले कुनै पनि ठुला बच्चाहरूले होइन, जस्तै दिदीले दाईले आफ्नो सानो सानो बच्चाहरूलाई हेरेर हुर्काइरहेको पनि हामीले देखिरहेका छौँ र हाम्रै परिवारमा पनि हामीले देखिरहेका छौँ होइन। कोही बच्चाहरू आफै इन्भल्भ भएर रिस्क प्लेहरू गरिरहेको हुन्छ है। त्यति मात्र नभएर एक्लै छाडिदिने होइन, एक्लै खेल्ने त्यसरी बच्चाहरू हुर्किरहेका हुन्छन् भने अर्को छ availability of child appropriate books only 3% मात्र हुन्छ अरे। चाइल्ड फ्रेन्डली बुक्स भनेर 3% मात्र हुन्छ। हजुरले याद गर्नुभएको होला सर म्यामहरू पक्कै पनि। हाम्रो मैले यहाँ हाम्रो अमर बहादुर खड्का सर, हामी सबैले याद गरेको हुनुपर्छ होइन। बसमा या हस्पिटलहरूमा बसमा ट्राभल गर्दाखेरि बच्चाहरूले के हेरिरहेको हुन्छ त? लेखनाथ खड्का सर मोबाइल हेरिरहेको हुन्छ होइन। अनि अभिभावकले त्यहीँको त्यहीँ ठाउँको ठाउँमै कति मोबाइल हेरेको भनेर गाली गर्नुहुन्छ होइन। त्यसको लागि हामी आफै पनि रोल मोडल हुन जरुरी छ।
अहिले त यो कुनै पनि बुक किताबहरू लिएर जाने, कहीँ लिएर जाने चलन छैन नि, होइन त सर म्यामहरू? त्यही भएर हामीले अब कुनै हस्पिटलहरूमा बस्दाखेरि भयो होइन, बसहरूमा ट्राभल गर्दाखेरि भयो, हामी आफै रोल मोडल भएर हामीले बुक लिएर जानु पर्छ जस्तो मलाई लाग्छ होइन। जसले गर्दाखेरि अब बच्चाहरूलाई हामीले भनिरहेका हुन्छौँ नि, यो गर, त्यो गर, यसो नगर, त्यसो नगर भनेर हामीले भनिरहेका हुन्छौँ। यदि हामी आफैले गरेको खण्डमा बच्चाहरूले के गर्नुहुन्छ त, ओहो मेरो मम्मी ड्याडीले त यसो ट्राभल गर्दाखेरि हस्पिटलमा बस्दाखेरि यसरी बुक पढ्नुहुन्छ भने मैले पनि पढ्नुपर्छ भनेर उहाँहरूले पनि के गर्नुहुन्छ त, आफ्नो बुक, आफ्नो ब्यागमा बुक लिएर ट्राभल गर्नुहुन्छ होइन, हस्पिटलमा जानुहुन्छ या कुनै अब कहिलेकाहीँ बच्चाहरू स्कुलबाट पनि बाहिर जानुपर्ने हुन्छ, त्यो कन्डिसनमा उहाँहरूले के गर्नुहुन्छ त, बुक राख्नुहुन्छ आफ्नो ब्यागमा होइन। त्यति मात्र नभएर availability of toys only 66% होइन, 66% मात्र पाउँछ भने त्यसमध्ये 54% toys in the market are harmful। हेर्नुहोस् त कति हार्मफुल रहेछ त त्यो प्लास्टिकका भाँडाकुँडा खेलौनाहरू होइन, 54% मार्केटमा हार्मफुल रहेछ है। अनि प्ले ग्राउन्ड 19% कम्युनिटी भन्दाखेरि open area, open playground only 19% छ भने 6% प्राइभेट प्री स्कुलहरूमा चाहिँ प्लेग्राउन्डहरू छ भनेर यो डाटा अनुसार चाहिँ मैले कलेक्सन गरेर लिएर आएको छु। त्यस्तै गरी अब अभिभावक शिक्षा भनेको के हो भनेर मैले यहाँ हाम्रो वेद प्रसाद पौडेल सर अलिकति अभिभावक शिक्षाको बारेमा यसो हजुरले थाहा भएका कुराहरू राखिदिनु होला सर। वेद प्रसाद पौडेल सर।
सबैजनालाई नमस्कार।
नमस्कार सर।
यो अभिभावक शिक्षा भनेको जसले आफ्ना बच्चाहरू विद्यालयमा पठाउनुहुन्छ, विशेष गरी हामी विद्यालय क्षेत्रमा अभिभावक भन्नाले विद्यालयमा पठाउने बालबालिकाहरूलाई उहाँहरूले चाहिँ कस्तो चाहिँ हेरविचार गर्नुभएको छ, उहाँको चाहिँ पठन पाठनको क्रममा, विद्यालय पठाउने क्रममा के कसरी चाहिँ सामग्रीहरू व्यवस्थापन गरिदिनु भएको छ, उनीहरूको चाहिँ समय व्यवस्थापन कसरी गर्नुभएको छ र उहाँहरूले चाहिँ विद्यार्थीहरूका आवश्यक पर्ने शैक्षिक सामग्रीहरूदेखि लिएर समय अनि व्यवस्थापन कसरी गर्नुभएको छ, विद्यालयमा आएर उहाँहरूको चाहिँ बालबालिकाको बारेमा बुझ्ने गर्नुभएको छ कि छैन, के कसरी बुझ्नुभएको छ भन्ने सबै पक्षहरू जानकारी गराउने दिइने शिक्षालाई अभिभावक शिक्षा भनिन्छ जस्तो लाग्छ मलाई म्याम।
धेरै धेरै धन्यवाद सर। पक्कै पनि अब अभिभावक शिक्षा भन्नाले हजुरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट हुनुहुन्छ होइन, कोही टिचर हुनुहुन्छ भने कोही अभिभावक हुनुहुन्छ, कोही स्कुलको इन्चार्ज हुनुहुन्छ, कोही टिचरको लिडर पनि हुनुहुन्छ होला पक्कै पनि होइन। सो हामी डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा भएपछि हामीले डिफ्रेन्ट ठाउँमा जानुपर्ने हुन्छ। घरमा बस्दा हामीले अर्कै रोल प्ले गर्नुपर्ने हुन्छ भने स्कुलमा अर्कै रोल प्ले गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट ठाउँमा चाहिँ हामीले फरक फरक ठाउँमा फरक फरक भूमिका हामीले निभाउनु पर्ने हुन्छ। त्यही भएर हामीलाई अभिभावक शिक्षा एकदमै धेरै आवश्यक पनि हुन्छ। र अभिभावक शिक्षा भन्नाले हेर्नुहोस् त, कुनै पनि एकैछिन है, आफ्नो शिशु बालबालिकाहरूको शारीरिक वृद्धि गर्नको लागि भयो, व्यवहार, मनोभावना, बौद्धिक विकास लगायत उमेर तथा क्षमता अनुसार सिकाइ गर्न उचित स्याहार गर्ने, ज्ञान, सिप र दक्षता अभिवृद्धि गराउने औपचारिक शिक्षा नै के हो त, अभिभावक शिक्षा भयो। र यस्तै गरी हामीले डिफ्रेन्ट, अघि पनि भने मैले, डिफ्रेन्ट ह्याट हामीले लगाउनु पर्ने हुन्छ भन्नाले डिफ्रेन्ट भूमिका, फरक फरक भूमिका हामीले निभाउनु पर्ने हुन्छ होइन। जस्तै रोल प्ले गर्नुपर्ने हुन्छ, बच्चाहरूसँग कम्युनिकेसन गर्दाखेरि छुट्टै हामीले छुट्टै खालको कम्युनिकेट गर्नुपर्ने हुन्छ, बच्चै ठाउँमा बसेर होइन, एक लेभल तल बसेर हामीले कुराकानी गर्नुपर्ने हुन्छ होइन। त्यसरी नै हामीले डिफ्रेन्ट आफूभन्दा ठुलोसँग अर्कै वेबाट कुरा गर्नुपर्ने हुन्छ। भनेपछि हामी एउटा मानव भइसकेपछि, अर्को हामी अभिभावक भइसकेपछि हामीले डिफ्रेन्ट डिफ्रेन्ट ह्याट लगाउनु पर्ने हुन्छ सर म्यामहरू है त। यो भइहाल्यो। अब अभिभावक शिक्षा पाएका र अभिभावक शिक्षा नपाएकाहरूको भिन्नता हेर्नुहोस् त।
शिशु हुर्काउने पूर्व ज्ञान तथा सिप पाउने भएकोले आत्मविश्वासका साथ लालन पोषण हैन लालन पालन गर्न सक्षम हुनुहुन्छ। भन्नाले अहिले त के हुन्छ त, जो प्यारेन्ट्स एकदमै अब गर्भ अवस्थामा पनि अब के गर्ने कसो गर्ने भनेर उहाँहरूले सुरुदेखि नै भिडियो हेरेर हुन्छ कि होइन या गुगलमा सर्च गरेर हुन्छ कि त्यो पूर्ण अगाडि नै उहाँले चाहिँ के गर्नुहुन्छ त पूर्व ज्ञान हासिल गर्नुहुन्छ, जसले गर्दाखेरि उहाँहरूको आत्मबल पनि या आत्मविश्वास पनि बढ्छ र लालन पालन पनि मजाले गरिरहेको हुन्छ होइन। भनेपछि एउटा अभिभावक जो चाहिँ अशिक्षित हुनुहुन्छ या शिक्षा नपाएका अभिभावकले के गर्नुहुन्छ त, ओहो यो त हेरिडिटी हो, यो पहिलादेखि नै यस्तै रहेछ, यस्तै हो, यो डर चिन्ता अन्यलमा चाहिँ उहाँले त्यसरी आफ्ना बच्चाहरू हुर्काइरहेका हुन्छन् है त सर म्यामहरू। अर्को, शिशु बालबालिकालाई स्नेहपूर्वक व्यवहार गर्ने, कुराकानी गर्ने पनि भइहाल्यो। त्यसै गरी राम्रोसँग सरसफाइ गर्ने पनि गर्नुहुन्छ र पोसिलो खानेकुरा खुवाउने पनि गर्नुहुन्छ है। अनि जो अभिभावक शिक्षा नपाएका अभिभावकले के गर्नुहुन्छ भने सानै उमेरदेखि नै बालबालिकालाई दण्ड सजाय दिने, ए तिमीले यस्तो गरेका छौ ल तिमीलाई भनेर एक झापड त्यहीँ हान्नुहुन्छ, हो कि होइन त वेद प्रसाद सर? पक्कै पनि होइन। र समय नदिने पनि गर्नुहुन्छ, उहाँले समय पनि दिनुहुन्न, सरसफाइमा पनि ध्यान दिनुहुन्न, त्यसै गरी खानपानमा पनि राम्रो ध्यान नदिने गर्नुहुन्छ। त्यस्तै गरी अब अर्को छ भेदभाव, सजाय, दुर्व्यवहार नगर्ने, सकारात्मक अनुशासन प्रयोग गर्ने उहाँले त्यो गर्नुहुन्छ भने, अनि जसले शिक्षा पाउनु भएको छैन उहाँले भेदभाव गर्नुहुन्छ है। अनि त्यसै गरी असुरक्षाका कारण बालबालिका का दुर्घटना समेत परेको हुन्छ। यसमा मलाई सानो कुरा, आफ्नै कुरा पनि सेयर गर्न मन लाग्यो है। भेदभाव गर्ने भन्ने बित्तिकै म आफू पनि सानो भएको बेलामा अब जस्तै यो भाइमा र छोरा र छोरीमा पनि एकदमै भेदभाव गर्नुहुन्थ्यो कि सर म्यामहरू। र मैले अब अर्को के पनि फिल गरेको छु भने नि, मलाई त्यो जुन एसईई दिइसकेपछि कलेजको लेभलमा पुगेको बेलामा चाहिँ मलाई नर्सिङ पढ्न खुबै रहर लागेको थियो होइन। तर मेरो बुवाले चाहिँ के भन्नुभयो भने अब त्यतिखेर होस्टेल बस्नुपर्ने थियो कि सर म्यामहरू, हजुरले पनि थाहा छ होला पक्कै पनि, होस्टेल बस्नुपर्ने थियो। अनि होइन होस्टेल बस्नुपर्छ, अब तिमी चाहिँ अब होस्टेलमा बस्नुपर्ने भएकोले तिमीले नर्सिङ पढ्न पाउँदैन, तिमी चाहिँ अब केटीहरू मात्र पढ्ने कलेजमा चाहिँ भर्ना गर भनेर उहाँले त्यस्तो भन्नुभएको थियो कि। अहिले मलाई त्यो फिल हुन्छ हेर्नुहोस् त। त्यही भएर हामीले भेदभाव पनि गर्नु हुँदैन रहेछ है, यो हामीले याद गर्नुपर्छ। त्यही भएर हजुरहरूले पनि यस्तै केही कुराहरू छ भने सेयर गरिदिनु होला भनेर मैले यहाँनिर लेखनाथ खड्का सर, हजुरसँग पनि केही यो भेदभावको बारे केही छ सर, या असुरक्षाका कारण पनि केही घटनाहरू घटेको छ भने यसो सेयर गरिदिनु होला सर।
नमस्कार म्याम।
नमस्कार सर।
भेदभाव गरिनु हुन्न भन्ने चाहिँ मलाई लाग्छ होइन। भेदभाव जहाँ भयो त्यहाँनिर नानीहरूमा अलिकति मनोबल गिर्छ, प्लस उनीहरूले भविष्यमा के गर्ने के नगर्ने भन्ने कुराहरू पनि फाइन्ड आउट गर्न नसक्लान् कि भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा मैले अलिकति यहाँ के थप्न चाहेँ भने म्याम, जस्तै अभिभावकले शिक्षा दिँदाखेरि अलिकति नैतिक शिक्षालाई पनि चाहिँ जोड दिनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ म्याम।
पक्कै सर। सक्नुभयो सर? धन्यवाद धन्यवाद सर, हजुरलाई एकदमै मिठो कुरा गर्नुभयो, एकदमै खुसी लाग्यो सर।
हजुर हजुर।
अनि भेदभाव गर्दा खालि केटीहरूले मात्र काम गर्नुपर्छ होइन, केटीहरूलाई चाहिँ स्कुलै पठाउनु हुँदैन भन्ने खालको पनि अहिलेसम्म पनि त्यो कन्सेप्ट हाम्रो गाउँघरतिर या अर्बन एरियाजतिर पक्कै पनि छ नै। र अर्को भन्नुपर्दा प्रारम्भिक सिकाइको उचित अवसर दिने र सँगै खेल्नुपर्छ भन्ने भावना जगाउनुहुन्छ जो अभिभावकमा शिक्षा छ उहाँले त्यही भन्नुहुन्छ भने हामीहरू जति पनि हामीहरू क्लासमा हुनुहुन्छ पक्कै पनि हामी शिक्षित नै छौँ होइन। त्यही भएर हामीले त गरिरहेका छैनौँ होइन, तर जो जो चाहिँ अब अभिभावक शिक्षा नपाएका हुनुहुन्छ उहाँहरूले यस्ता कामहरू गरिराख्नु भएको छ अहिलेसम्म पनि होइन। अनि प्रारम्भिक सिकाइमा ध्यान नदिने र घोकाएर पढाउने गर्नुहुन्छ। ल पढ, स्कुलबाट फर्किने बित्तिकै ल पढ्नुपर्छ, ल पढ, जसरी भए पनि पढ होइन, सिकाउनु हुन्न र जसरी भए पनि पढ्नुपर्छ भनेर उहाँहरूलाई पिट्नुहुन्छ, कराउनुहुन्छ, दण्ड सजाय दिनुहुन्छ होइन। यो हामीले यो कुरालाई पक्कै पनि हाम्रो प्यारेन्ट्सहरूलाई पनि भन्नु जरुरी छ, सम्झाउनु जरुरी छ। अब यहाँनिर खेल भनेको के हो, मैले अघि पनि भनिसकेँ, बालबालिकालाई मनोरञ्जन दिने कुनै पनि क्रियाकलापलाई खेल भन्न सकिन्छ।
र बालबालिकाको सिकाइका लागि खेल सबैभन्दा प्रभावकारी विधि पनि हो। बालबालिकाको लागि त के हुन्छ त, एकदम रमाइलो मान्छ उहाँहरूले हैन, एकदम मनोरञ्जन लिन्छ नि त। तर हामीले सोच्नु पर्दाखेरि के हो त, बच्चाहरूको खेल भनेकै टाइम पासको लागि खेलेको जस्तो लाग्छ त? पक्कै पनि लाग्दैन हैन। एउटा शारीरिक वृद्धिको लागि, एउटा माइन्ड डेभलपको लागि खेलेको हो भन्ने हामीलाई लाग्छ नि हैन। अब अर्को नेक्स्टमा छ, हेर्नुहोस् त, डिफिनेसन अफ प्ले भनेर मैले यहाँनिर अर्को पनि लिएर आएको छु हजुरहरूको लागि भनेर है। यहाँ फ्राइडरिच फ्रोबेलले के लेख्नु भएको छ भने, "Play is the highest expression of human development in childhood, for it alone is the free expression of what is in a child's soul" भनेर भन्नुभएको छ हैन। फ्राइडरिच फ्रोबेल उहाँ किन्डरगार्टेनको अवधारणा सुरु गर्नुहुने शिक्षक कर्मी हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने बालबालिकाहरूको उनीहरूको चाहिँ के त मानव विकासको लागि हाइएस्ट लेभलमा चाहिँ खेलले एकदमै धेरै मद्दत पुर्याउँछ भनेर भन्नुभएको छ। अनि अर्को के पनि भनेको छ भने उनीहरूको अन्तरात्मादेखि नै उनीहरूले चाहिँ फ्रिली एक्सप्रेसन राखेर चाहिँ खेल खेल्ने गर्दछ भनेर उहाँले भन्नुभएको छ भने अर्को नेक्स्टमा छ, "Play is the work of the child." हजुरहरूले पक्कै पनि मारिया मोन्टेसरीलाई चिन्नै भएको छ है। मारिया मोन्टेसरीलाई चिन्नु भएको हुँदाखेरि उहाँले के भन्नुभएको छ भने एउटा खेल भनेको बच्चाहरूको लागि काम हो अरे। हेर्नुहोस् त, पक्कै पनि उहाँहरूले बच्चाहरूले नाचेर खेल्ने के अरे काम गर्ने गर्छन् या नाचेर उनीहरूले धेरै कुराहरू सिक्ने गर्छन् हैन, गाएर गीतहरू गाएर पनि धेरै कुराहरू सिक्ने गर्छन्। त्यो मात्र नभइकन कुनै पनि सामग्रीहरूलाई छोएर, वस्तुहरूलाई हेरेर उनीहरूले चाहिँ धेरै कुराहरू सिक्ने गर्दछन् है। त्यसै गरी अर्को छ, अर्को नेक्स्टमा जेन पियाजेटले के भन्नुभएको छ भने "Play is the answer to how anything new comes about" भनेर भन्नुभएको छ हैन। प्ले भनेको के पनि हो भने कुनै पनि नयाँ नयाँ चिज, कुनै पनि नयाँ अब नयाँ भनौँ न एउटा विषयवस्तु भयो भने त्यो खेलबाट भएको हो भनेर चाहिँ उहाँले भन्नुभएको छ है। र अब हजुरहरूले यो पनि भन्नुहोला भनेर मैले यहाँनिर कसलाई देखेको छु भने रामकृष्ण शर्मा सर, के खेल रमाइलोको लागि हो त?
हजुर, खेल रमाइलोको लागि, आनन्दको लागि, त्यसपछि इन्गेजमेन्टको लागि पनि हो।
ओके, धेरै धन्यवाद सर। पक्कै पनि, तर बच्चाहरूको लागि, हाम्रो बाल बालिकाहरूको लागि खेल भनेको रमाइलोको लागि मात्र हो भनेर उनीहरूले सोच्ने गर्दछन् है। मैले अघि पनि भनिसकेँ, यो टाइम पास पक्कै पनि होइन। यसले के पनि गर्छ भने कुनै पनि बालबालिकाहरूलाई कोअर्डिनेसन गर्नको लागि हेल्प गर्छ होइन। त्यति मात्र नभइकन उहाँहरूले आनन्द लिन्छ त्यो बच्चाहरूले होइन, उनीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ र सर्वाङ्गीण विकास पनि हुन्छ र कम्युनिकेसनमा पनि डेभलपमेन्ट हुन्छ। साथीभाइहरूसँग कसरी कनेक्सन बिल्ड गर्ने होइन, उनीहरूलाई एकअर्कासँग कसरी अब टिम वर्क या टिम प्ले कसरी गर्ने भन्ने बारेमा पनि उनीहरूले जान्ने गर्दछन् है। रमाइलोको लागि मात्र नभइकन यी चिजहरू पनि हो। र अब खेलका प्रकारहरू। यहाँसम्म केही छ सर म्यामहरू?
ठिक छ म्याम, ठिक छ।
ठिक छ है, ओके। अब एउटा खेल खेलौँ है त। खै त सर म्यामहरूको क्यामेरा अफ भएको जस्तो लाग्यो, क्यामेरा अन गरिदिनु होला। एउटा खेल खेलौँ, आज त गुड फ्राइडे हो नि, रमाइलो गर्नुपर्छ। ल ल सर म्यामहरू क्यामेरा अन गरिदिनु होला। एउटा के खेल खेलौँ भने नि सर म्यामहरू, हजुरले रियाक्सन बटनलाई युज गर्नुपर्ने हुन्छ है। जब मैले हजुरलाई ताली बजाउनु भन्छु त्यतिखेर हजुरले थम्स अप गरिदिनु होला र जब मैले हजुरहरूलाई यो हार्टको सेप राख्नु भन्दाखेरि हजुरले ताली बजाउनु होला, ठ्याक्क उल्टो गर्नु होला है त। अनि हाम्रो प्रकाश सरले एउटा फोटो पनि खिचिदिनु हुन अनुरोध गर्दछु। ओके, सर म्यामहरू फलो गर्नु होला है, मलाई फलो गर्नु होला। सबैजना सर म्यामहरूले हर्टलाई राखिदिनु होला, हर्ट सेपलाई रियाक्सन बटनमा गएर राखिदिनु होला। खोइ त छिटो छिटो फास्ट गर्नुपर्छ नि सर म्यामहरू, खोइ। Okay, thank you. ल ठ्याक्क उल्टो गर्नु होला भनेको अमर बहादुर खड्का सरले हर्टै राखिदिनु भयो है। ओके, अब यहाँनिर एउटा हाँसेको इमोजी छ हैन, सबै सर म्यामहरूले हाँसेको इमोजी राखिदिनु होला। उल्टो गर्ने भनेको सुल्टो गर्ने। Okay, thank you, thank you very much. ल सबैजनाको सहभागी भएकोमा एकदमै खुसी लाग्यो। हाम्रो सन्तोष विष्ट सर त रुनु भएछ है, गुवा गुवा रुनु भएछ। अनि सन्तोष विष्ट सर दुईजना रहेछ के हो यस्तो। Okay, thank you very much है। अब हामी फेरि स्लाइडमै जाउँ। अब खेलको प्रकार, शारीरिक सञ्चालनको खेल भन्नाले यहाँ हाम्रो चित्र खड्का सर के बुझ्नुहुन्छ सर? अलिकति आफ्नो कुराहरू सेयर गरिदिनु होला। चित्र खड्का सर।
हजुर म्याडम।
शारीरिक सञ्चालनका खेल भन्नाले हजुरले के बुझ्नुहुन्छ सर?
यो भलिबल, फुटबल, शरीर सञ्चालन गर्ने खेलहरू म्याडम।
पक्कै पनि शारीरिक सञ्चालन गर्ने खेल होइन, उफ्रने, दौडने, यस्तो खेल खेल्नाले के हुन्छ त?
उफ्रने, दौडने,
शारीरिक सञ्चालन उनीहरूको राम्रो हुन्छ, शरीर राम्रो हुन्छ। शरीर यति मात्रै नभएर उनीहरूको बडीमा के पनि आउँछ त? शक्ति पनि आउँछ,
शक्ति पनि आउँछ,
जसले गर्दाखेरि उनीहरू सबै साथीहरूसँग मिलेर खेल खेल्ने गर्दछन्, नयाँ नयाँ कुराहरूको आविष्कार गर्ने गर्दछन् होइन, नेतृत्व लिने, नेतृत्व दिने काम पनि यस खेलबाट जान्ने गर्दछन् है। त्यसै गरी अब अर्को छ नेक्स्टमा अभिनयात्मक खेल। हेर्नुहोस् त, हामीले यो क्लासरुममा पनि गराउन सक्छौँ है सर म्यामहरू। अभिनय गरेर पनि हामीले खेल खेलाउन सक्छौँ, या कुनै पनि इङ्ग्लिसहरूमा हुनसक्छ, ड्रामाहरूलाई लिएर हामीले उहाँहरूलाई अगाडि ल्याएर होइन, त्यसरी ड्रामेटिक वेबाट पनि हामीले खेल खेलाउन सक्छौँ। र हजुरले फिल गर्नुभएको होला घरमा पनि कतिजना बच्चाहरूले, कति बच्चाहरूले होइन, हाम्रो आफ्नै पनि दराज खोलेर, कति हजुरहरूको घरमा पनि गर्नुभएको होला, दराज खोलेर उहाँहरूले के गर्नुहुन्छ त, त्यहाँ भएका साडी झिकेर होइन, त्यहाँ भएका कोट प्यान्ट झिकेर या हजुरहरूको जुत्ता लगाएर त्यसरी अभिनय गर्दै बच्चाहरूले कोठा हाम्रो घरमा खेलिरहेको हुन्छ, हो कि होइन त? पेमा लता म्याम गर्नुहुन्छ त्यस्तो? हजुरहरूको बच्चाले गर्नुहुन्छ कि हुन्न?
छोरीहरूले त मेकअप गरेर झन्
मेकअप गरेर है, त्यो मेकअप सेटै सबै बिगारिदिएको हुन्छ होइन, साडी लगाएर पुरा हेर्दै एकदमै रमाइलो हुन्छ नि त्यो इन्भाइरोमेन्ट, हो कि त म्याम? पक्कै पनि एकदमै धेरै रमाइलो हुन्छ है। अब मेकअप सेट बिगारिदिएको हुन्छ, गाली गर्नु पनि मन लाग्दैन हामीलाई है, उनीहरूको फेस हेर्दै एकदमै रमाइलो लाग्छ है, त्यो पनि भइरहेको हुन्छ र हामीले यो स्कुलमा पनि गराउन सक्छौँ। त्यस्तै गरी अर्को छ, नेक्स्टमा छ है, अर्को छ अन्वेषणात्मक खेल रे। अब यो भनेको के हो भने एकदमै जिज्ञासु हुन्छ नि त बच्चाहरू, जिज्ञासु हुन्छ। अनि उहाँले के गर्नुहुन्छ भने हजुरको किचनतिर पनि गरेको होला, दुईटा हातमा थाल समातेर मजाले बजाउँछ उनीहरूले होइन, ओ यहाँबाट के कस्तो खालको आवाज आउँछ भनेर उहाँले त्यसरी त्यो आवाजलाई सुन्न चाहन्छन्। त्यति मात्र नभएर बाटाभरि पानी राखेर होइन, त्यहाँनिर अब त्यो कागजलाई डुबाएर त्यसरी पनि चलिरहेका हुन्छन्, हो कि न सर म्यामहरू? अनि अर्को त्यो मात्र नभएर उनीहरूले के पनि सोच्ने गर्छन्, जस्तै अब हजुरले त गति त खेल्नु भएको होला, गति खेल्नु भएको छ सर म्यामहरू? छ नि है। गति खेल्दाखेरि उहाँले के भन्नुहुन्छ त, ओहो गति मम्मी या ड्याडी यो गति किन माथि नै माथि गएर फेरि कसरी तल आएको भनेर सोध्नुहुन्छ नि होइन। हो त्यस्तो खालको जिज्ञासु उनीहरूमा हुन्छ है। यो भइहाल्यो। र नेक्स्टमा छ निर्माणात्मक खेल।
भन्नाले हजुरहरूकोतिर पनि यो पनि पक्कै पनि गर्नुभएको होला होइन। कति नयाँ नयाँ खेलौनाहरू हामीले किनेर दिइरहेका हुन्छौँ, जस्तै गाडी किनेर दिइरहेका हुन्छौँ, तर त्यो गाडीलाई पेजले सबै खोलेर, त्यो पेजहरू सबै खोलेर त्यसरी छरप्रस्त पारेर राखेको हुन्छ नि होइन। अनि फेरि गाली गर्छु भनेर उहाँले अर्को के पनि गर्नुहुन्छ भने हतरपतर त्यो सबै जोडेर या टेपहरू राखेर त्यसरी हामीलाई देखाइरहेको अवस्था हुन्छ। गर्नुभएको छ त्यस्तो? छ? अमर बहादुर खड्का सर, एकचोटि अलिकति कुरा सेयर गरिदिनु होला हजुरको।
सम्पूर्ण सरहरूमा नमस्ते।
नमस्कार।
यो अन्वेषणात्मक, यो निर्माणात्मक खेलमा चाहिँ हामी बच्चामा हुँदा पनि गाडीहरू बनाउने होइन, नयाँ बलहरू बनाउने, घर बनाउने कामहरू गर्थ्यौँ।
हजुर,
अहिलेका बच्चाहरूले चाहिँ रेडिमेड पाइन्छ, त्यो सबै म्यामले भने जस्तै त्यो गर्छ। स्वाभाविक अहिलेको र हामीले खेलेको खेलमा पक्कै पनि त्यसको उद्देश्य एउटै भए पनि अहिले अलिकति ट्रेन्ड चाहिँ चेन्ज छ। Thank you so much.
Okay, thank you sir, thank you. अरू सर म्यामहरू कोही हुनुहुन्छ, केही कुराहरू सेयर गरिदिनुहुन्छ? ल, कोही पनि हुनुहुन्न रहेछ, it's okay.
यो यो चेस खेल चाहिँ कुन भित्र पर्छ होला?
हजुर, त्यो सर्वाङ्गीण विकासकोमा पर्छ नि त्यो, होइन सर? एकदमै दिमागमा डेभलप हुन्छ होइन, त्यही भएर त्यो चाहिँ त्यसमा पढ्न आउँछ। म त्यो कुरा पनि भन्छु अहिले। ओके, यो निर्माणात्मक खेल भइहाल्यो है। अब नेक्स्ट छ सृजनात्मक खेल। सृजनात्मक खेल भन्ने बित्तिकै चित्रहरू कोर्ने होइन, कुनै कागजहरूलाई टुक्रा टुक्रा पारेर तास्ने अनि केही कुराहरू बनाउने होइन, नयाँ नयाँ सृजनाहरू गर्ने गर्दछन्। जस्तै प्रोजेक्ट वर्कहरू गर्नेमा एकदमै उनीहरूको उत्सुकता, एकदमै इन्ट्रेस्ट भएका बच्चाहरू हुन्छन्। यो भइहाल्यो। अर्को विषयवस्तु अनुसारको खेल। हेर्नुहोस्, जस्तो विषयवस्तु छ त्यस्तै खालको खेल खेल्ने गर्दछन्। जस्तै उनीहरूले अब सानो सानो जनावरसँग त्यो टोइजहरू, जनावरका टोइज, एनिमल्सका टोइजहरूसँग खेलिरहेका छन् भने त्यस्तै खालको आवाजहरू निकाल्न खोज्छ होइन। त्यो भयो विषयवस्तु अनुसारको खेल है। र अब डिफ्रेन्ट टाइप्स अफ ब्याग्स पनि लिएर आएको छु मैले, हजुरले यो स्कुलमा पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै स्टोरी ब्याग्स भनेर हेर्नुहोस् त, यहाँनिर विभिन्न खालको टोइजहरू राखेर होइन, यो टोइजहरू क्लासमै देखाउन सक्नुहुन्छ। क्लासमा अब यो टोइजहरू निकालेर होइन, यो हामीले बजारमा किन्नु पर्दैन, हामीसँग भएको वेस्ट कपडाबाट या वेस्ट मेटेरियल्सबाट हामीले बनाउन सक्छौँ होइन। अनि त्यसपछि हामीले क्लासमा एउटा एउटा गरेर जस्तै पपेट स्टोरीहरू भयो निकाल्दै हामीले देखाउने र यसबाट एउटा कुनै स्टोरीहरू क्रिएट गर भनेर त्यसरी हामीले खेल खेलाउन सक्छौँ नि। सर म्यामहरूले त गर्नुभएको होला पक्कै पनि सानसानो क्लासहरूलाई है। र ठुलो क्लासकोहरूलाई पनि एकदमै धेरै सम्भव हुन्छ यो। कसरी सम्भव हुन्छ भने नि सर म्यामहरू हेर्नुहोस् त, यो स्टोरी ब्याग यो चाहिँ सानसानो बच्चाको लागि भयो। ठुलो बच्चाको लागि हामीले यसरी अर्को ब्याग जस्तै एक्सप्लेनेसन ब्याग भनेर कुनै साइन्सका कुराहरू भयो होइन, सामाजिक शिक्षाका कुराहरू भयो, यसलाई चाहिँ हामीले टुक्रा टुक्रा सानसानो पेपरमा एक्सप्लेन गर्नको लागि लेखेर हामीले ब्यागमा हालिदिन्छौँ र बच्चाहरूलाई ल कलेक्ट गर्नुहोस् त, एउटा पेपर झिक्नुहोस् र त्यही अनुसार चाहिँ हजुरले एक्सप्लेन गर्नुपर्ने हुन्छ भनेर हामीले क्लासरुममा यो गर्न सक्छौँ है। यति मात्र नभइकन हामीले अर्को पनि गर्न सक्छौँ। अर्को के हो भने हेर्नुहोस् त, प्रब्लम सल्भिङ ब्याग भनेर अर्को पनि छ। यो चाहिँ म्याथमेटिक्सको लागि एकदमै धेरै सुइटेबल हुन्छ, म्याथमेटिक्सको लागि पनि र साइन्समा न्युमेरिकलको लागि पनि एकदमै धेरै राम्रो हुन्छ। र हामीले कुनै पनि प्रब्लमलाई लेखेर चिट बनाएर हामीले त्यो ब्यागमा हालिदियो, त्यसपछि त्यो बच्चालाई निकाल्न दिने, एउटा एउटा गरेर निकाल्न दिएपछि अनि बोर्डमा लेख्नुहोस् है भनेर यसरी पनि हामीले खेल खेलाउन सक्छौँ है। अनि जसले राम्रो गर्यो उहाँलाई एकदमै धेरै स्याबासी दिने या एउटा मात्र चक्लेट दिँदा पनि बच्चाहरू कति धेरै खुसी हुन्छन्। हुन्छ कि हुँदैन त सर म्याम? हजुरले गर्नुभएको छ यस्तो? सन्तोष विष्ट सर?
हजुर हजुर।
गर्नुभएको छ यस्तो खालको?
यस्ता एक्टिभिटी चाहिँ गरिन्छ ma'am.
Okay, thank you sir. त्यस्तै लेखनाथ खड्का सर हजुरले?
हजुर, यो प्र्याक्टिसमा ल्याउने गरेको छ म्याम, सबै त छैन होइन, केही मात्रामा त्यो वर्ड म्याथको चाहिँ वर्ड प्रब्लमहरू के के छन् भने त्यसमा गर्ने गरेको छ।
एकदमै धेरै धन्यवाद। अब खेलका महत्त्व है, सर्वाङ्गीण विकासका खेल पक्कै पनि अघि हामीले हेरिसकेका छौँ।
खेलबाट हामीले एकदमै मनोरञ्जन पाउँछ, होइन? त्यति मात्र नभएर सकारात्मक संवेगको अभिवृद्धि भयो, होइन, यसको विकास हुन्छ। अनि मानसिक बोझ पनि एकदमै धेरै हल्का हुन्छ है, जसले गर्दाखेरि आफूलाई परेको सहयोग बच्चाहरूले माग्ने गर्दछन्। अघि पनि भनिसकेँ मैले, नेतृत्व दिने, नेतृत्व लिने, होइन, अरूसँग बच्चाहरूसँग मिलेर खेल्ने, यस्तो खालको खेलहरू एकदमै धेरै महत्त्वपूर्ण छ। त्यसै गरी क्षमता पहिचान तथा अवसर, क्षमता पनि पहिचान गर्न सक्छ है। अब त्यो भनेको बालबालिकाहरूको परिपक्वता र बौद्धिक उनीहरूको क्षमता अनुसार उनीहरूको पहिचान हामीले पहिचान गर्न सक्छौँ। उनीहरू कस्तो खालको बच्चाहरू हो भनेर हामीले पहिचान गर्न सक्छौँ। त्यसै गरी औपचारिक संसारमा प्रवेश, यो भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ भने कहिलेकाहीँ बालबालिकाहरू कसरी खेलिरहेका हुन्छन् त है, एउटा सानो भाँडाकुँडा मात्र भेटाउने बित्तिकै उनीहरूले खाना पकाएर खेलिरहेका हुन्छन् है। अनि यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने यो बच्चाले त एकदमै चाँडै खाना पकाउन भनेको मतलब चाँडै सकभर चाँडै चाहिँ उसले खाना पकाउन सिक्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। र अर्को नेक्स्टमा छ संस्कृतिको सम्वर्धन। यो भन्ने बित्तिकै परिवार समुदाय बीच खेल खेल्दाखेरि चाहिँ के त आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्पराको पनि पहिचान गर्न सकिन्छ। त्यस्तै गरी अब बहुआयामिक क्षमता प्रस्फुटनमा खेल है, यो भन्ने बित्तिकै भविष्यमा उनीहरू अब कस्तो खालको काम गर्न चाहन्छन् है, त्यही अनुसार खेलिरहेका हुन्छन्। हजुरहरूले पक्कै पनि यसमा पनि महसुस गर्नुभएको होला, आफ्ना बच्चाहरू, हजुरहरूको बच्चाहरू पनि कहिलेकाहीँ टिचर भएर मम्मी ड्याडी यो मैले भनेको पढ्नुहोस् त भनेर उहाँहरूले पढाइरहेको हुनसक्छ होइन। या डक्टरको कुनै पनि सामानहरू या सानसानो त्यो खेलौनाहरू पाउँछ नि डक्टरको, उहाँहरूले डक्टरको सामानहरू किनेर ल्याइदिनुहोस् न मलाई खेल्नु पर्यो भनेर त्यो पनि भन्न सकेको हुनसक्छ होइन। यो भनेको उहाँहरूलाई के बन्न खोजेको त्यो कुरा चाहिँ हामीले यो खेलद्वारा पनि थाहा पाउन सकिन्छ। त्यसै गरी पूर्व गणितीय अवधारणा है, जस्तै अब अघि पनि भने मैले त्यो गति खेल्दाखेरि त्यो काउन्टिङहरू गर्नुपर्ने हुन्छ होइन। अर्को त्यो डाइसहरू खेल्दाखेरि भयो होइन, को सानो को होचो समूह बनाउन सकिन्छ उहाँहरूले होइन। अनि त्यो मात्र नभइकन उहाँले गिन्ती गर्न पनि सिक्नुहुन्छ यो खेलबाट है। अर्को भनेको पूर्व साक्षरताको सिपमा खेल होइन, भाषामा डेभलप हुन्छ। त्यो मात्र नभइकन शब्द उच्चारण, चित्र कोर्ने कुराहरूमा पनि एकदमै चाँडोभन्दा चाँडो डेभलप हुन्छ। अनि त्यति मात्र नभइकन अर्को 8 नम्बरमा छ मनोवैज्ञानिक समस्या पहिचान र उपचारमा पनि खेल हुन्छ। कहिलेकाहीँ के हुन्छ भने आफ्ना बालबच्चा या बालबालिकाहरूमा स्कुलमा एकदमै टर्चर भइरहेको पनि उनीहरूले फिल गरिरहेका हुन्छन् है। साथीभाइहरूबाट कुटपिट भइरहेको हुनसक्छ या शिक्षकले पनि कोही कोही शिक्षकले अब पिटेर ल्याउनु भएको हुनसक्छ, गाली गरेको हुनसक्छ होइन। त्यो हुँदाखेरि या अन्य कोही पनि साथीहरूबाट या शिक्षक शिक्षिकाहरूबाट हामी जति पनि छौँ उहाँहरूबाट त पक्कै नहोला, कतिजना दुर्व्यवहार भएको हामीले सुनेका छौँ होइन।
टिचरहरूबाट
त्यसबाट पनि समस्याहरू हुनसक्छ। या बच्चाहरू खेलिराख्दाखेरि उहाँहरूले त्यो खेलौनाहरूलाई पिटिरहेको हुनसक्छ, खेलौनाहरूलाई गाली गरेको हुनसक्छ होइन, खेलौना देखेर चाहिँ रिसाइरहेको हुनसक्छ। त्यो कुरालाई चाहिँ हेरेर हामीले चाहिँ उहाँहरूको मनोविज्ञानलाई चाहिँ पहिचान गर्न सक्छौँ है। अनि के उपचार हो त्यो पनि हामीले यो खेलद्वारा प्राप्त गर्न या खेलद्वारा हामीले पहिचान गर्न सक्छौँ है। अनि बिरामी बालबालिकाहरूलाई खेलको प्रयोग रे, पक्कै पनि हामीले बिरामी भएका बालबालिकाहरूलाई पनि उहाँको इच्छा अनुसार चाहिँ खेलहरू खेलाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि उहाँहरूको पीडा, उहाँहरूको दुखाइ होइन एकदमै धेरै मात्रामा कम हुन सक्छ है। अब यहाँनिर मैले अर्को पनि हजुरहरूलाई यो तस्बिरमा के के देखिरहेको छ भनेर यहाँनिर मैले प्रेमलता म्याम यसरी यसो कुराहरू सेयर गरिदिनु होला। हजुरले के के देख्नुभयो त यहाँनिर चित्रमा भनेर?
चित्रमा चाहिँ सबै बालबालिकाहरू खेलमा व्यस्त छन्। उनीहरू कोही चाहिँ पुतलीसँग खेल्दैछन्, कोही चाहिँ त्यो के अरे माला उनिरहेछन् भने एकजना बाबुको चाहिँ नजिकै त्यो बैशाखी जस्तो पनि छ, त्यो बाबुले त्यो ब्लक जस्तो खेल्दैछन्।
हजुर,
अनि अभिभावकहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो आफ्नो नानीहरूलाई खेल्नको लागि अब प्रोत्साहित गर्दै हुनुहुन्छ। मिलेर खेल्दैछन्, जस उनीहरू चाहिँ मिलेर खेल्दैछन्।
धेरै धन्यवाद म्याम हजुरलाई। पक्कै पनि हेर्नुहोस् त, यहाँ आमा बुवा पनि हुनुहुन्छ होइन, अनि आफ्नो भाइ दिदी भाइहरू भयो, अनि एउटा डिसेबिलिटी भएको बच्चासँग पनि बसेर खेलिरहेको छ। यो हामीले यसो पिक्चर हेर्दाखेरि त मैले अघि जुन डाटा देखाएँ नि, त्यसमा त बुवाको सहभागी एकदमै कम देखिन्छ नि होइन। तर अहिले चाहिँ हामीले के गर्नुपर्छ त, आमा बुवासँगै बसेर बच्चाहरूलाई यसरी खेल खेलाउनुपर्छ। दुवैजना बच्चाहरू इक्वेल हो या छोरा र छोरी, मेल र फिमेल दुवै इक्वेल हो भन्ने भावना उनीहरूकोमा जागृत गर्नुपर्छ। हजुरले यहाँ देख्नुभएको होला, पुतलीहरू छोराले पनि खेलिरहेको छ र छोरीले पनि खेलिरहेको छ नि होइन। भनेपछि छोराले पनि यो पुतली खेल्न सक्छ र छोरीले पनि खेल्न सक्छ, दुवैजना इक्वेल हो भन्ने भावना उनीहरूमा विकास गर्नुपर्छ। यति मात्र नभइकन डिसएबिलिटी बच्चाहरू, कोही कोही बच्चाहरूले त अब एकदमै धेरै हेप्ने गर्छ नि होइन, त्यस्तो खालको बच्चाहरूलाई। भनेपछि यो खालको डेभलप भनेपछि अब डिसेबिलिटी भएको बच्चाहरू पनि एउटै हो, इक्वेल हो भन्ने भावना चाहिँ उनीहरूमा हुन्छ भने, मलाई आनन्दले खेल्न दिनुहोस् है मम्मी ड्याडी भनेर भनिरहेको हुन्छ है।
के पनि भनिरहेको
यो खेल खेलेर म भविष्यमा चाहिने सबै सिपहरू सिक्छु के मम्मी ड्याडी भनेर उहाँहरू सँगै बसेर यसरी खेलिरहेका हुन्छन् भनेर भनेपछि अब हामीले साथ दिने कि नदिने त? हामी अभिभावक, हामी शिक्षक भएर हामी सबै बच्चाहरूलाई यसरी इक्वेल हो भनेर चाहिँ उनीहरूलाई चाहिँ सँगै राखेर खेलाउन एकदमै धेरै जरुरी छ। अब फेरि।